नमः। श्री सरस्वत्यै नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृत्त्यार्तिहं प्रणतपाल भवावधिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यं विना न पश्यन्ति शान्तस्वरथमेश्वरम्। गुरुवर्ते त्यक्तराज्यो व्यचरतु अनुवनं पदमपदव्यं प्रियाया पाणिस्पर्शाक्षमभ्यं मृजितरुपथरुजो यो हरिन्द्रानुजाभ्यम्। वैरूप्याश्रुपणख्या प्रियविरहरुषा भ्रोपितो रूपिजिह्मा त्रस्ताब्धिर्बद्ध सेतु खलदपदहन कोशलेन्द्रोपतन्नः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय बोलो भागवत भगवान को जय राजा परीक्षित गंगाका बलौटे किनारमा गएर लम्पसार पर्नु भएछ बिचरो।
जय हो।
7 दिनका दिनमा तक्षक नाम गरेको सर्पले डसेर मर्ने अगतिमा पर्ने भन्ने श्राप सुनेपछि वेदव्यासका छोरा सुखदेव नाम गरेका स्वामीजी राजा परीक्षितको अघिल्तिर पाल्नुभयो। मर्नका लागि चिन्ता लिनु पर्दैन, तिमीले अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम, म साक्षात् किसिमको आत्मा हुँ, अजर अमर हुँ, यो चोला बदल्नको लागि तयारी भएर आएको हुँ भन्ने भावले भागवत नाम गरिएको महत्त्वपूर्ण ग्रन्थ श्रवण गर भनिकन राजा परीक्षितलाई सुखदेव स्वामीजीले भागवत सुनाउन यही कथा थाल्नुभयो। यही कथाका उपरमा हजुर हाम्रा बीचमा जे जस्तो भए पनि अघिल्तिर बढिरहेकै छ। जय बोलो भागवत भगवानको जय।
जय हो।
भागवतले जीवन सुध्रिनु पर्छ। सुन्नेवालाले भन्नेवालाले जीवनमा अचाहिने कुरा छोडेर चाहिने कुरा जोड्नुपर्छ। भागवत सुनेपछि म किन जन्मे, मेरो काम के हो, हाम्रो देशको पृथ्वीमा भएको अस्तित्व के हो भनेर आफूले आफूलाई खोज्नुपर्छ। कहाँ थियो बास अघि, म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा भन। म को हुँ, मेरो काम के हो, म किन माता र पिताका गर्भबाट आएँ भनेर अहिले प्रश्न गर्यो भने भागवतीय मर्यादामा रहेर आफूले आफूलाई खोज्नेको काम भागवतको कथामा आउँछ। श्रीमद्भागवतको यो महत्त्वपूर्ण कथामृत अन्तर्गतमा हिजोसम्म हामीले श्रवण गरेर आयौँ। द्वितीय स्कन्धका 10 अध्याय, तृतीय स्कन्धका 33 अध्याय मध्येमा हिजो हामीले 16 अध्यायसम्मको कथा श्रवण गरेर आयौँ। दिति र कश्यप नाम गरेका महाराज तेसिमका मनु महाराजका तेसिमका सन्तान मध्येमा आजका पालीमा हिरण्याक्ष हिरण्यकश्यपु नाम गरेका दुई दैत्यद्वारा यो संसारमा भएको तेसिमको विडङ्ग तेसिमको हिरण्याक्ष नाम गरेको दैत्यको उपरमा भगवान बाराह बनेर उद्धार गरेका कथा, पृथ्वीलाई यथार्थ स्थानमा ल्याएर राखेका कथा हिजो सार संक्षेपमा निवेदन गर्यौं। आजका दिनमा अब परमात्माले गरेका लीलाहरू मध्येमा ऋषिहरूको वर्णनलाई व्याख्या गरेको छ। तृतीय स्कन्धको 16, 17, 18 अध्यायमा दक्ष प्रजापतिको वंश विस्तारको तेसिमको व्याख्या गरिएको कथा यहाँनिर आउँछ। त्यसै मध्येमा एकजना ऋषि हुनुभयो, यिनको नाम हो कर्दम। यी कर्दम नाम गरिएका ऋषिलाई महाराज तेसिमको तरिकाले तपस्या गर्न मन लागेर बिन्दुसर नाम गरिएको नदीका किनारमा, तलाउका किनारमा परमात्मालाई स्तुति गर्दा आँखाबाट आँसु चुहाएर गरे हुनाले आँखाका बिन्दुबाट, अश्रुबिन्दुबाट तलाउ बनेको हुनाले यो बिन्दुसर भयो। महाराज भगवान परमात्मा प्रकट भएर लौ त वरदान माग पुत्र, तिमीलाई नदिनु पर्ने कुरो केही छैन, यस्तो किसिमको आज्ञा गरेर जाँदा परमात्माको अघिल्तिर कर्दमले भन्नुभयो, मेरो मोक्ष गतिको प्राप्त होस् भनेर आज्ञा गर्नुभयो। यो मोक्ष गति दिदेऊला, तर तिमीले सृष्टिको पहिलो पहिलो बेलामा विवाह चाहिँ गर्नुपर्छ भनेपछि नारायण भगवानको कुरा सुनेर कर्दम ऋषिले बिन्ती गर्नुभयो, प्रभु अरू सबै भनिबक्स्यो तर यो विवाह गर्न नभनिबक्स्यो, विवाह चाहिँ नगरौँ होला, विवाह गरेर कसलाई सुख भएको छ र? वसुदेव जस्ता सन्त श्रीमतीका कारणले जेलमा गएर ठोकिनु पर्यो बिचरो। कति गाह्रो छ। सुख कसैलाई छैन विवाहका कारणले भन्नुभयो। हुँदै होइन, विवाह गर्नुपर्छ। समान किसिमको व्यवस्थामा विवाह सम्पन्न गर्यो भने विवाहका धेरै फाइदा छन्। विवाहले किसिमको उत्तराधिकारी वंशवृद्धिको विकास गर्नु छ। श्रीमान श्रीमती अत्यन्त भावभक्तिमा भइयो भने यो किसिमको काम वासनायुक्त शरीरलाई निश्चित ठाउँमा मात्र काम वासना राखेर त्यो काम वासनाको तृप्तिद्वारा भगवान खोजी गरिकन साक्षात् परब्रह्म परमात्मा श्रीहरिको खोजी गर्नु र फेरि नजन्मनका लागि गरिने प्रयास विवाहको सही सदुपयोग हो। विवाह सम्पन्न गर्नु भनेपछि लौ महाराज हजुरले भनेको कुरा नमानी भएन, तर विवाह चाहिँ नगरौँ होला। फेरि भन्नुभयो कर्दमले, विवाह जसरी पनि गर्नु छ भनेपछि अब एउटा बाचा गरिबक्स्यो, विवाह गर्नु नै पर्ने भए हजुर नै पुत्रको रूपमा आइबक्स्यो भने विवाह गरौँला भन्नुभयो। कर्दमको कुरा सुनेर नारायण भन्नुभयो, ठिक छ, बरु छोरो बनेर आउला। विवाह चाहिँ गरिबक्स्यो। आजका 3 दिनका दिनमा मनु महाराजकी माइली छोरी आकुति, देवहूति र प्रसूति मध्येमा देवहूति नाम गरेकी माइली मनु र उनका पत्नी शतरूपाले डोर्याएर ल्याउनेछन्, नकार्नु, विवाह स्वीकार्नु भनेर आज्ञा गरेपछि कर्दम नाम गरिएको ऋषि 3 दिनसम्म बस्नुभयो। 3 दिनका दिनमा मनु महाराजजीले ब्रह्माको आज्ञा पाएर माइली छोरी डोर्याएर जङ्गलमा लिएर जानुभयो। कर्दमले दिव्य मनु र शतरूपाको स्वागत गर्नुभयो।
यी नानी किन ल्याएकी भनेर कर्दमले सोद्धा हजुरलाई कन्यादान दिन ल्याएको भन्नुभयो। यदि त्यसो भने यिनको परीक्षा गरौँला, भित्र लिएर जान दिइबक्स्यो भनेर हुनेवाला सासू ससुरालाई आफ्नो कुटियाको ढोका बाहिर राखेर महाराज कर्दमले हुनेवाला पत्नीलाई डोर्याएर भित्र लिएर गएर बिस्तारामा आफू बस्नुभयो। दाहिने हात समाएर तिमी पनि यही बिस्तारामा बस मेरी प्यारी हुनेवाली पत्नी भनेर आज्ञा गर्दा शतरूपा नाम गरेकी परम प्यारीले एकैछिन अडिनुभयो। किन अडियौ, मेरो आज्ञा किन पालन गरिनौ भनेर आज्ञा गर्दा मेरो हुनेवाला स्वामी शास्त्रले बोलेको कुरा मानु या हजुरले भनेको कुरा मानु, म दोधारमा परेकी छु। हुनेवाला पतिले लगाएको बिस्तारामा पतिव्रता धर्म जानेकी नारी बस्दैनन्। पतिव्रता धर्म जानेकी नारीले आफ्नो पतिको भोजन बिना खाँदैनन्, आफ्नो पतिको त्रिसिमको आज्ञा बिना व्रत तीर्थ गर्दैनन्। आजका दिनमा हजुरले लगाएका बिस्तारामा म कसरी बसुली? म हजुरको वचन पनि नकाट्ने, आज्ञा पनि मान्ने, यो दुवै हुनका लागि मेरो दाहिने हात बिस्तारामा राख्छु, म भुइँमा बस्छु भनेर टपक्क भुइँमा बस्दा कर्दम ऋषि खुसी हुनुभयो। अचालका भए भए सँगै टाँसिएर सेल्फी खिचिहाल्थे होला है। यसो बस भन्ने बित्तिकै कहाँ बस बस भन्दा भन्दै यता धकेलेर आफ्नो ठाउँमा कोही पो आइहाल्छ, उतै बस भन्नुपर्छ कति ठाउँमा। कर्दम ऋषिकी पत्नी हुनेवाला पत्नीले पतिव्रता धर्मको महत्त्व बुझेकी सम्झेर जङ्गलमै मङ्गल कार्य सम्पन्न भो, कन्यादान स्वीकार भो। कर्दम ऋषिले विवाह गरेर सासू ससुरालाई बिदाई दिइदिनु भो। साँझ पर्यो, रात्रिका बेलामा आरती गर्नुभयो। अब झोली माला लिएर थपक जप्दै जाँदा 8 बज्यो, 9 बज्यो, 10 बज्यो, 11 बज्यो। श्रीमान भनाउँदाले हेर्दै हेर्दैन, बोल्दै बोल्दैन, नबोल्ने जस्तो भयो। अब यिनले के गर्ने रहेछन् भनिन् कर्दमकी पत्नी देवहुतीले। भोलि बिहान भो जप्दा जप्दै नुहाई धुवाई गरे, फेरि त्यही झोली मालाभित्र कुसुक्क हात छिराएको, अन्त हात लाने कुरै छैन, त्यही झोली मालामा मात्र हात छ महाराज। जय बोलो भागवत भगवानको। पोर्सी पल्ट भो, झोली मालामा हात छ, नुहाई धुवाई गर्छन्, जपै गर्छन्, पूजै गर्छन्। श्रीमतीले लिएर आएर यसो बेलपत्ता टिप्ने, अघि हाम्रो आएर यसो कन्दमूल केरा यसो लिएर आएर राखिदिने। श्रीमानले शालिग्रामको सेवा गर्नुहुन्थ्यो, जप गर्नुहुन्थ्यो, बोलचाल हुँदैन थियो, हेराहेर हुँदैन थियो, काम सुरु सुरु चलिराखेको छ। महिनौ बित्यो, वर्षौँ बित्यो, राजाकी छोरी जङ्गलमा ऋषिको सेवा गरेर पातली मुरली जस्तै भइन् परा। एक दिन कर्दम ऋषिले तुलसीका पत्ता तुलसीको मञ्जरी ल्याएकी स्त्रीलाई सोध्नुभयो, ए नानी तिमी को हौ भनेर आज्ञा गर्दा म हजुरकी धर्मपत्नी भनिछन्। धर्मपत्नी र श्रीमतीमा फरक छ। हेरी बोल्छु, श्रीमानले गरेको धर्म सिधै श्रीमतीलाई आधा गइजान्छ, केही गर्नै पर्दैन। त्यसो भएका हुनाले धर्मपत्नी। तर श्रीमतीले पूजापाठ गरेको श्रीमानलाई जाँदैन, त्यसो भएर धर्म श्रीमान भनिँदैन। धर्म श्रीमान भन्यो भने अन्तै जान्छ कुरो, धर्मपुत्र भन्यो भने अन्तै जान्छ कुरा। तर धर्म श्रीमान भनिँदैन, धर्मपत्नी भनिन्छ। धर्म आधा आधा हुने भए हुनाले।
हजुरकी धर्म पत्नी म हजुरका साथमा विराजमान भएकी आज धेरै वर्ष भो। हजुरले बिर्सी बक्स्यो होला, तर मेरा मातारी र माताले बाबाले कन्यादान दिएर हजुरको सेवामा समर्पित गरेकी हुनाले म आज हजुरका साथमा छु भनिछिन्। ओहो, यो कर्दम ऋषिले यो सुन्ने बित्तिकै आँखाबाट आँसु खसाल्नुभयो। तुष्टो तव्य तवमा नभिमान दाया शुश्रूषया परमया परया च भगत्या। हे परम प्यारी, तिम्रो यो सेवा सत्कार र शुश्रूषाले म अत्यन्त गदगद भएको छु। साधारण नारी भएका भए आज कुरेर बस्ने कुरो हुँदैन थियो। म जस्ता हामी जस्ता धेरै श्रीमान खोज्न रोज्न सक्थे। तिमी कुलकी रूपकी मूलकी भएकी हुनाले आज एउटा जङ्गली ऋषिका साथमा बसेकी छौ। वरदान माग, चाहिएको जति दिउँला भन्दा मेरो प्यारे हजुरले विवाहका बेलामा बाचा गराई बक्सेको छ। जबसम्म पुत्र जन्मन्छन् तबसम्म साथमा बसौला। दिव्य तरिकाले अहिले आज्ञा गरिसकेपछि यो पावन बेलामा आज मलाई हजुरले केही दिनु पर्दैन, सन्तानको इच्छा छ भनिछन्। सन्तान पाउने हो भने अब तिमीले दिव्य तरिकाले अघिल्तिर बढ्नु छ। यो पालीमा तिमीले अत्यन्त शक्ति प्राप्त गर्नु छ भनिकन नजिकैको सरोवरमा स्नान गर्नुभयो दुवैजनाले। भर्खरै वृद्ध अवस्था त्यसको जीर्ण अवस्था भएको शरीरलाई यौवन रूपमा योग मार्गद्वारा ल्याइकन एउटा विमान तयारी गर्नुभयो। यो कामुक विमान हो। मनैद्वारा चल्ने यो विमानमा मरतक आदि गरिएका तेसिमका मणिहरू जडी जडात छ। कहीँ तेसिमको वसन्त ऋतु, कहीँ तेसिमको ग्रीष्म ऋतुको आनन्द छ। अनेक प्रकारका भमराहरू, अनेक प्रकारका फुलहरू, अनेक प्रकारका तेसिमका झरनाहरूको झरझर झरझर, चराचुरुङ्गीहरूको किरकिर किरकिर कुहु कुहुको तेसिमको आनन्द। खान नपर्ने, हिँड्न नपर्ने, निद नलाग्ने, थकाइ नलाग्ने, गर्मी नहुने, यस्तो किसिमको शीतलताले युक्त भएको त्यो विमानमा अहिले श्रीमान श्रीमती साराका सारा परिभ्रमण गरेर ल्याउँदा अहिलेका पावन बेलामा कहिले नन्दनवन जानुहुन्छ, कहिले तेसिमको स्वर्गको क्षेत्रमा, कहिले कैलाशपुरीमा, कहिले कैलाश भवनमा, कहिले मेरो प्रभु दिव्य क्षेत्रमा परिभ्रमण गरेर जाँदा यो पाली वर्ष दिन बित्यो। वर्ष दिनका दिनमा आज कर्दम र देवहूतिका पुत्रीको रूपमा एउटी छोरीको पैदा भयो। जय बोलो भागवत भगवान गो।
जय।
छोरी जन्मेको खुसियालीमा आहा रमाइलो भो भन्ने बित्तिकै 2 वर्ष बित्यो। त्यही विमानमा अर्की छोरी जन्मिन्, दुईटी छोरी भो। 3 वर्ष बित्दा तीनवटी छोरी, 4 वर्ष बितिसक्दा चारवटी छोरी। यही क्रमले विमानमा नै 9वटी छोरी हराएर 9 वर्षमा पत्नीलाई बोलाएर कर्दम ऋषिले भन्नुभयो, तिमीले छोरी जन्मायौ, रमाइलो भयो, अब म सन्तको स्वरूपबाट तपस्या गर्न जान्छु, म तिम्रा साथमा बस्दिनँ भनेर आज्ञा गर्दा मेरो स्वामी हजुर जस्तो सन्त पाएर मैले काम वासना मात्र भोग गरेँ, मोक्षको मार्ग के हो त्यो मोक्षको मार्ग दिलाई बक्स्यो भनेर आज्ञा गर्दा तिम्रो गर्भमा अबका पालीमा स्वयं नारायण कपिल अवतार आउनु हुनेछ। यिनै गर्भबाट, यिनै पुत्रबाट ज्ञान लिनु, यिनी स्वयं भगवानका अवतार हुन् भनेर आज्ञा गर्दा स्वामी जबसम्म हजुरले जन्म दिनुहुन्न तबसम्म विदाई नहोई बक्स्यो, किन त भन्नाले बाचा पनि हजुरले गरिबक्सेको हो।
कुन बाचा भन्दा जबसम्म छोरो जन्मिँदैन तबसम्म हजुरको साथमा रहौँली भनेकी हुँ र हजुरले पनि तिम्रा साथमा बसौँला भनेको हुनाले हजुरले छोरो नजन्मेसम्म नगई बक्स्यो भन्दा मास पूर्ण भएपछि अहिले कर्दम नाम गरेका ऋषि र उनकी पत्नी देवहूतिबाट पुत्रको जन्म भयो। हेर्दा साक्षात नारायणको अवतारको रूप देखिएको हुनाले भगवानको अवतार स्वरूप सम्झेर कपिल अवतार भनियो। जय बोलो कपिल अवतार भगवानको।
जय।
नौवटी दिदीहरू श्रद्धा, मेधा, तिथि आदि गरेका दिदीहरूलाई कपिल नारायणले आफ्ना तेसिमका बाबा र माताका आज्ञाले ब्रह्माका नौवटा मानसिक पुत्रहरू मरीचि, अङ्गिरस, पुलस्य, पुलह, कर्तुर, भृगु, वशिष्ठ, दक्षश्च दशमस्तत्र नारद, नारद बाहेकका अरू नौवटा पुत्रलाई आफ्नी नौवटी दिदीहरू विवाह गराएर दिदीहरूको उचित व्यवस्थापन मिलाउनु भयो। अब कति कुरा गरौँ, दिव्य तरिकाले कर्दम नाम गरेका ऋषिलाई बाबा हजुर जानु, मै सन्यास कर्मण सन्यास योगमा जानुहोस् र देवघाटतिर गएर कुमारी घाटमा गएर आनन्द बस्नु, यो संसारका चक्करमा रहनु पर्दैन, यो संसार यस्तै हो भनेर बाबालाई बिदाई दिइदिनु भयो। आमा हजुरको इच्छा के हो, लौ त आज्ञा गरी बक्स्यो भनेर आज्ञा गर्दा तृतीय स्कन्धको अब यहाँ 25 अध्यायबाट आमा देवहूतिले कपिल नारायणलाई सुनाएको भागवत, यसलाई तिसिमको सांख्य शास्त्रको ज्ञान भन्छन्। लौ त प्यारे, आमा देवहूतिले प्रश्न गर्नुभयो, निर्भिन्नाम नितराम भूमन नसीनिन्द्रिय तर्षणा येन सम्भाव्यमानेन प्रपन्नान्दम तम प्रभो। हे प्यारे पुत्र, जति बुढो शरीर भए पनि मन बुढो हुँदो रहेन रहेछ। यो बहुत ध्यान दिने कुरा हो। जति थोरै जना भयो त्यति धेरै मिठो कथा हुन्छ। हेर्नुहोस्, नबोल भन्न परेन, ढोक बहुत ध्यान दिएर सुन्ने। धेरैजना भएपछि नाच्ने क्यार्ने पर्छ, थोरैमा आनन्द लिने। भागवतको प्रत्येक अध्याय अध्यायको कथा सुनाइदिन्छु मैले। जति शरीर बुढो भए पनि मन बुढो हुँदैन। यो मनले 18, 20, 22, 25 वर्षको व्यवहार खोजिरहन्छ, तर शरीर बुढो भएर चाउरी पर्दैछ। त्यही भएर त होला पहिला पहिला श्रीमतीले, आमाहरूले श्रीमान सानैमा बित्नुभयो, आमा 18-20 वर्ष हुँदै बित्नुभयो भने पनि श्रीमानका लागि पुरै जीवन खर्चिन सक्नुहुन्थ्यो। मेरो श्रीमान नभए पनि म उनका लागि रहनुपर्छ भन्नुहुन्थ्यो। त्यही बेलाका श्रीमान पनि श्रीमती मरिहालिन् भने 3 महिना हुन पाएको छैन, पल्लाक र पुलुक मलाक र मुलुक पल्ला गरेकी बुहारी हेरिएछ, उतै गएर बसेछ, उतै चिया खान थालेछ। कति सहनशील हुन्छन् आमाहरू, बाबाहरूमा त्यस्तो सहनशील हुँदो रहेन रहेछ। 50-55 वर्षको बुढोले पनि छोराछोरीहरूले नाति जन्माइसके, श्रीमती केही कारणले स्वर्गवास हुनुभयो भने अझै पनि ताकिरहन्छ, तँलाई दैव। देखेकै घटनाहरू यही भागवतले भनेको छ नि त, निर्भिन्नाम नितराम भूमन नसीनिन्द्रिय तर्षणा हेन सम्भाव्य मानेन प्रपन्नान्दम तम प्रभ। हजुरले दिव्य तरिकाले मन बुढो नहुने, शरीर बुढो हुने, यो शरीर बुढो हुँदा पनि मन बुढो नहुने, यो मनले तरुण व्यवहार खोजेर काम वासना खोजिरहने भएका हुनाले त्यो काम वासनाबाट अधोगति र नरकको गति प्राप्त हुने भएको हुनाले मेरो पुत्र यो विषय वासना मनबाट निकालेर फाल्नका लागि के गर्नुपर्छ भनेर कपिल नारायणकी आमाले कपिल नारायणलाई आज्ञा गर्नुभयो। जय बोलो भागवत भगवानको जय। कपिल नारायणले आमा देवहूतिलाई सजिलरी भन्नुभयो, आमा यो विषय वासना भनेको, स्त्री पुरुषको लालसा भनेको अग्निमा घिउ चोरु हाले जस्तै हो। दाउरामा जति घिउ र चोरु हाल्यो त्यति चरचर गरेर बोले जस्तै, जति यो मनलाई विषय वासनातिर लिएर गयो यो कहिल्यै शान्त हुनेवाला छैन। जति बुढो भए पनि, जति बुढी भए पनि विषय वासना शान्त हुँदैन। भोग गरेर तृप्ति कोही नहुने भएको हुनाले यसलाई त शान्त गराउन निचर्नु पर्छ। यसलाई त शान्त गराउनका लागि गुरुको सङ्गत जानुपर्छ। यो विषय वासना भनेको कुकुरले हाड खाए जस्तै हो। एउटा कसाईका बाहिर कुकुर बस्छ दिनभरि, मासु बेच्नेवालाले मासु बेच्छन्, एउटा हाड कति बेला फालिदिन्छन्, त्यो हाड लिएर गएर त्यो कुकुरले चुस्न थाल्छ। त्यो हाडमा कति बेर मासु र रगतको स्वाद आउने हो र दिनभरिको मेरो मिहिनेत भनेर उसले चुस्दा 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 त्यसको मुखबाट नै रगत र त्यसको भित्रको छाला च्यातिन्छ। अब त्यसले फेरि हाडबाट त रगत आयो र मासु आयो भने जसरी सम्झन्छ। जति बेला त्यसले थाहा पाउँछ त्यति बेला त्यसले 3 दिन 3 रात खान हुँदैन, नसक्ने गरी हाडले मुख च्यात्छ। त्यसो भएर कुकुरले आ गरेर जिउरो पसारेर हिँड्छ नि, त्यो जिउरो च्यातिएको, मुख च्यातिएको भएर, भित्र छाला च्यातिएको भएर हाडले। यो विषय वासना त्यस्तै हो हाम्रो। पहिला विषय वासना भोग गरियो, रमाइलो गरियो भने जस्तै हुन्छ, पछि जसरी कुकुरको हाडले मुख च्याते जस्तै विषय वासनाले हामीलाई नरकमा लिएर गइजान्छ, दुःख दिएर जान्छ, समस्या दिइदिन्छ। त्यसै कारणले यो विषयलाई गुरुको शरणमा लिएर गएर गुरुका चरणमा अर्पण गरिदिनु। सद्गुरु प्राप्त गरेका खण्डमा विषय वासना आफै त्यसको तरिकाले शान्त भएर जान्छन् भनेर आज्ञा गर्दा मेरो परमात्मा यो गुरु कसरी चिन्नु सोध्नुभयो। तितिक्षव करुणिका सुहृद सर्वदेहिनाम अजात शत्रव शान्ता साधव साधुभूषणा। गुरुलाई चिन्नका लागि आमा पहिलो नम्बर गुरु चिन्नको लागि तयारी हुनुपर्छ, क्षमाशील हुनु पर्यो। ध्यान दिनुभएको छ? यता फर्क्यौँ, यता यता। जय बोलो भागवत भगवानको जय। गुरु कस्तो बनाउने भन्दाखेरि तितिक्षव क्षमाशील हुनु पर्यो, रिसाउने खालको, झन्किने खालको, यस्तो खालको गुरु हुन सक्दैनन्। एकजना साधु खजुरामा त्यहाँ मनोकामना गाउँपालिका मनोकामना मन्दिर पनि छ, लक्ष्मीनारायण मन्दिर पनि छ बजारैमा। त्यहाँबाट हिँडेर बागेश्वरी दर्शन गर्न आउन मन लागेको छ। मैले उदाहरण दिन खोजेको हजुरलाई, बहुत ध्यान दिएर सुन्ने है। ती साधु हिँड्न थाल्नुभयो, हातमा डन्डा बाहेक केही छैन, एउटा कमण्डलु छ, लात छोप्ने तलको धोती बाहेक अरू केही छैन। यी साधु हिँड्दै हिँड्दै आउनुभयो, टेम्पो चढ्न त गाडी भाडा हुनु पर्यो नि। साधुले जहाँ जे पाउनुहुन्थ्यो प्रसाद लिनुहुन्थ्यो, सकियो। जय बोलो भागवत भगवानको जय। माताजीलाई मञ्चमा बोलाउँ। के नाम भयो आमाको? उहाँ माताको के नाम भयो उहाँको?
शान्ति अधिकारी माताजी वरिष्ठ समाजसेवी हुनुहुन्छ, आइबक्स्यो आमा, ताली बजाएर स्वादहरू शान्ति माताहरूलाई आइबक्स्यो, आइसियो मञ्चमा लिएर आउनु। रे झल झल झल्केको मोहडा मिन आइदेऊ न हे जोडा।